सबै अवार्डहरू विजेता हासिल गर्नुहुने हाम्रो सर म्याम र मेरो यो OWG को टिचर गुरु हाम्रो महिलाको एनुअल भ्यू पहिलो महिला चित्रा डाङ्गी म्याम, हर पल यो स्थानमा ल्याउनुहुने चित्र म्याम, गीता म्याम, टिला म्याम लगायत सम्पूर्ण यहाँ उपस्थित हलमा उपस्थित हुनुभएका सम्पूर्णलाई मेरो यो अनिता थारूको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन छ। र अहिले सरले मेरो बारेमा धेरै भनिसक्नु भएको छ, तैपनि थोरै म तपाईँहरूसँग आफ्नो अनुभूतिहरू सेयर गर्ने नै छु। र म हिजोको दिनमा म पनि कसैको छोरी हो, कसैको बुहारी हो, कसैको श्रीमती हो र कसैको आमा हो, तर म सबै जिम्मेवारीलाई फलो गर्दै तपाईँहरूको यो स्टेजमा उपस्थित हुन पाएको म धेरै खुसी छु। हिजोको दिनमा म पनि धेरै, अब सरले मेरो केही कुराहरू भनिसक्नु भएको छ। होटेल म लगभग लमही बजारमा 2 वर्ष फेन्सी गरेँ। हामी जस्तो सानो पुँजी भएको मान्छेले त्यस्तो फेन्सीमा अगाडि बढ्न सकिन्न भनेर भविष्य नदेखिसकेपछि म त्यो फेन्सीलाई साइड लगाएँ। साइड लगाइसकेपछि हाम्रो यो सिटिभिटीले कुक ट्रेनिङ दियो। कुक ट्रेनिङ दिइसकेपछि म होटेल खोलेँ। 3 महिना ट्रेनिङ गरेपछि होटेल खोलेँ। 5 वर्षसम्म होटेल गरेँ। होटेल गरिसकेपछि म धेरै रोगबाट ग्रसित भएँ। म पैसा त कमाएँ, सम्पत्ति त कमाएँ, तर म स्वास्थ्य गुमाएँ। म अरू साथीहरूलाई के भन्न चाहन्छु भनेपछि यो OWG हाम्रो लागि एकदम भगवानको रूपमा आएको छ र पैसा त जेबाट पनि कमाउन सकिन्छ, तर यो OWG मा हिजोको दिनमा म पैसा त कमाएँ तर स्वास्थ्य गुमाएँ। स्वास्थ्य गुमाएँ। म 5वटा रोगबाट ग्रसित भएको थिएँ। म हिजोको दिनमा मलाई डाक्टरले तपाईँको किडनी फेल हुँदैछ है भन्यो। म त रात दिन रुन्थेँ। त्यतिखेर मेरो छोरा 4 वर्षको थियो। 4 वर्षको हुँदाखेरि म रात दिन अब मेरो किडनी फेल भएको, म त मरिजान्छु भनेर मेरो श्रीमानलाई पनि भन्ने गर्थेँ मैले, तपाईँ त उमेरको हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ, म त मरिजान्छु, मेरो छोरो त तुहुरो हुन्छ, राम्रोसँग हेरिदिनु होला है भनेर उहाँलाई भन्थेँ मैले। र पछि त्यस्तै गर्दा गर्दै मृगौलामा समस्या त थियो, तर पत्थरी पनि त्यसैमा थियो कि, अनि प्लस पाइल्स पनि मलाई, युरिक एसिड पनि मलाई, र ढाडको नसा चेपिएको छ पनि भन्यो डाक्टरले। अब त्यतिका रोगबाट ग्रसित भइसकेपछि म मेरो बहिनी डिएक्सन प्रोडक्टमा काम गर्थ्यो। काम गर्ने क्रममा दिदी तपाईँले अर्ग्यानिक प्रोडक्ट खाएपछि राम्रो हुन्छ कि भनेर भन्यो। तर डिएक्सनमा कस्तो हुन्छ भनेपछि हामी जुन गानो दरमा खान्छौँ त्यो गानो दरमालाई 2400 रुपियाँ पर्थ्यो त्यतिखेर, र उसलाई कडीसेपलाई 4500 रुपियाँ। मैले त्यति महँगो खान्थेँ। खाने क्रममा मेरो एउटा मामा ससुरा हुनुहुन्छ टिला, मेरो म्यानेजर टिला म्यामको भाइ, उहाँले मलाई बिरामी हुँदाखेरि पनि अर्ग्यानिक भन्नुहुन्छ, बेरोजगार हुँदाखेरि पनि अर्ग्यानिक भन्नुहुन्छ, के रहेछ त यो अर्ग्यानिक भनेर म यो अर्ग्यानिक भनेर बुझ्न आएँ। यही हलमा आएँ पहिलोचोटि आउँदाखेरि रोशन कुमार लामा सर आउनुभएको थियो। OWG भनेको त्यतिखेर मलाई अर्थ पनि थाहा थिएन है। मलाई के मात्रै थाहा छ भनेपछि रोशन सरले मलाई नाच्न सिकाउनु भएको थियो है, त्यति कुरा मात्रै याद छ यो हलमा, र अरू केही कुराहरू सिकाउनु भएको थियो त्यो पनि अलिअलि याद छ। र त्यति कुरा यो OWG मा कस्तो छ भनेपछि यो सबै ठिक छ, स्वास्थ्य पनि अगाडि बढेको छ, समृद्धि पनि छ, खुसी पनि सबै प्राप्त हुँदो रहेछ। र अहिले के छ भनेपछि मेरो स्वास्थ्य पनि ठिक छ, समृद्धि पनि कमाइराखेको छु, खुसी पनि छु। मेरो फ्यामिलीमा पुरा खुसियाली लिएको छु मैले यो मेरो लगानी मेहनतकै कारणले गर्दाखेरि। र अहिले देउखुरीमै अर्ग्यानिक भइसकेको छ। हिजोको दिनमा मैले सुरुमा डिलर झारेँ। डिलर झार्दाखेरि मलाई पनि धेरै अवरोधहरू, समस्याहरू आयो। तपाईँ त्यति चलेको होटेल है किन बेच्नुभयो साउनी भनेर पनि मलाई ठुला ठुला नेताहरू, ठेकदारहरू धेरै गिल्लाउनुहुन्थ्यो कि यस्तो झोले भएछ, हिजोको माओवादी भएछ भन्ने कुराहरू पनि गर्नुहुन्थ्यो। तर मैले तिनीहरूको कुरालाई वास्ता गर्दैनथिएँ। तर हर पल मैले आफ्नो म्यानेजर टिला रोका गीता दागी म्यामलाई धेरै फलो गर्थेँ। उहाँहरूलाई फलो गर्दाखेरि मैले आफ्नो तिनी फिल्डमा आएको समस्या हल हुन्थ्यो कि त्यो फिल्डमा आएको समस्यालाई बिर्सिन्थेँ उहाँहरूको कुरा सुन्दाखेरि। त्यस्तै गर्ने क्रममा म सिस्टमलाई फलो गर्दै गएँ। ओडब्ल्युजीको मेरो म्यानेजरहरूले यस्तो गर्नुहोस् है म्याम, यस्तो गरौँ है भनेर उहाँहरूले सिस्टमहरू, भिजनहरू, प्लानहरू दिनुहुन्थ्यो। त्यो सिस्टम, भिजन, प्लानलाई म फलो गर्दै गएँ। त्यही भएर अहिले म प्लेन टाढाबाट मात्रै देखेको मान्छे अहिले प्लेन चढ्ने भएको छु है। र एउटा पुरस्कार पनि यो ओडब्ल्युजीले बाइक त आफै पनि कम किन्न सकिन्छ, तर पुरस्कार स्वरूप मलाई एउटा बाइक पनि दिएको छ। त्यही भएर धेरै खुसी लागेको छ। अब बाइकमा चढेर म धान खोलादेखि लिएर लगभग सबै ठाउँमा कभर गर्छु जस्तो लागेको छ। यति भन्दै थोरै, अब टाइम पनि छैन, सर आँटिराख्नु भएको छ। यो माइक सरलाई हस्तान्तरण गर्दै बिदा हुन्छु। हस्त, नमस्कार।
धन्यवाद। म्याडमलाई जोरदार तालीले सम्मान गरौँ।